हाम्रो तनहुँ समाज युकेको 17औँ वार्षिक भेटघाट तथा समर बिबिक्यू पार्टीमा आइदिनु भएका सम्पूर्ण अतिथिहरू लगायत तनहुँ जिल्लाका आमा बुवा, दाजुभाइ, दिदीबहिनी तथा भान्जा भान्जीहरू सम्पूर्णलाई धन्यवाद प्लस स्वागत भन्न चाहन्छु।
Thank you मिलन भाइ। आज हाम्रो तनहुँ समाजमा मिलन तमुले यसरी आएर गोर्खा मिडियामा तनहुँ समाजको बारेमा चाहिँ सबैलाई प्रष्ट पारेर चाहिँ भिडियो बनाएर चाहिँ संसारभरि देखाइदिएकोमा एकदम धेरै धेरै धन्यवाद मिलन तमुलाई। Thank you.
नमस्कार मिलन दाई, हजुरले एकदम समाजलाई यत्रो पत्रकारिता गरेर यति समाजसेवा गर्नुभएको छ, हजुरलाई नचिन्ने मान्छे को होला? आज हाम्रो गृह जिल्ला तनहुँ जिल्लाको वार्षिक भेटघाटमा हजुर पाल्नु भएकोमा हामीलाई एकदम खुसी गर्व लागेको छ दाजु।
गोर्खा मिडियालाई हार्दिक धन्यवाद छ। मिलन सर, तपाईँलाई पनि एकदम धन्यवाद। आज हामी यो तनहुँ समाज युकेको वार्षिक समर गेट टुगेदरमा म आएको छु। यसमा निमन्त्रणा गर्नुभएकोमा तनहुँ समाज युकेलाई पनि हार्दिक धन्यवाद दिन चाहन्छु।
सर्वप्रथम मिलनज्यूलाई धेरै धन्यवाद टक्राउँछौँ। यो जुन चाहिँ हजुर आइदिएर हाम्रो यो तनहुँ, हाम्रो तनहुँको सधैँ वार्षिक भेलामा आज बार्बेक्यू जुन चाहिँ कार्यक्रममा आएर हजुरले यहाँ हामीलाई बोल्ने मौका दिनुभयो, धेरै धन्यवाद टक्राउँछु। र हाम्रो यो हरेक वर्ष चाहिँ तनहुँको वार्षिक भेला, गेट टुगेदर, माया ममता, एक आपसमा चिन पहिचान हाम्रो यो सधैँ वर्षेनी भइरहेको छ। र यो आज यही कार्यक्रममा सम्पूर्ण तनहुँवासी आउने सम्पूर्ण पाहुनाहरूलाई म एकदमै हृदयदेखि म एउटा सल्लाहकारको नाताबाट चाहिँ welcome गर्छु। धन्यवाद। Thank you.
नमस्कार यहाँ सबैलाई। यहाँ यो सबै हामी यो यस तनहुँ भेलाको उपलक्ष्यमा आउनुहुने सबै गाउँले अनि पाहुना सबैलाई हामी एकदमै धन्यवाद भन्न चाहन्छौँ।
हामी सात समुद्र सैकडौँ हजारौँ कोस दूर आएर पनि, युके जस्तो ठाउँमा आएर पनि हामी एक दुसराका जमघट, हाम्रो चाहिँ एक दुसरामा चाहिँ मिलनसार, एक दुसरामा चाहिँ रमाइलो रङ्ग गर्ने हामीले त्यो मौका गुमाएको छैन। त्यसैको सन्दर्भको लागि हामीले यस कार्यक्रममा चाहिँ आयोजना गरेको हुनाले हजुर पाल्नुभयो, म हजुरलाई धन्यवाद दिन्छु। म यसै संस्थाका सल्लाहकार सदस्य पनि हो र गोर्खा मिडियाका भाइ हाम्रो मिलन तमुजीले यस शुभ अवसर दिनुभएको खण्डमा उहाँलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
सर्वप्रथम धन्यवाद गोर्खा मिडियाका एमडी मिलन गुरुङ, तपाईँ हाम्रो तनहुँ समाज युकेमा आजको हाम्रो भेटघाट कार्यक्रममा आउनुभयो र तपाईँको मिडियामा तनहुँ समाज युकेको संरक्षकको हैसियतले मेरो केही शुभकामना राख्ने मौका दिनुभएकोमा पुनः तपाईँलाई र तपाईँको मिडियालाई धेरै धेरै धन्यवाद गर्न चाहन्छु।
नमस्ते, म बोधविक्रम थापा, महासचिव तनहुँ समाज युकेको। र आज विशेष गरी हाम्रो 17औँ वार्षिक भेटघाट तथा बिबिक्यू कार्यक्रममा पाल्नुहुने सम्पूर्ण हाम्रा पाहुनाहरू जति पनि यहाँ आउनुभएको छ, उहाँहरूलाई धेरै स्वागत गर्न चाहेँ।
गोर्खा मिडिया डाइरेक्टर, बोल्ने मौका दिनुभयो, धन्यवाद। आज तनहुँ समाज युकेको वार्षिक भेलामा सम्पूर्ण तनहुँगे युकेमा बस्नुहुने सम्पूर्ण तनहुँगे दाजुभाइ, दिदीबहिनी, इष्टमित्रहरूमा साथै इन्भाइटेड अथवा निम्तो पाउनु भई आउनुहुने सम्पूर्ण पाहुनाहरूलाई आजको भेटघाटमा म तनहुँ समाज युकेको वरिष्ठ सल्लाहकारको हिसाबले हजुरहरू सबैलाई एकदमै न्यानो स्वागत तथा अभिवादन भन्न चाहन्छु।
मिलन तमुजी, धेरै धेरै धन्यवाद। आज हाम्रो तनहुँ समाजको वार्षिक भेला, हामी यहाँ निकै धेरै भेला भइराखेका छौँ। आज जति पनि यहाँ आउनुभयो हाम्रो तनहुँ समाजका मेम्बरहरू, उहाँहरूलाई आइदिनु भएकोमा धेरै धन्यवाद। अनि आशा छ यहाँहरूले भरपुर मनोरञ्जन गर्नुहुनेछ आज।
तनहुँ समाजलाई मन लगाएर यहाँसम्म टाढा टाढाबाट आउनुभएका हाम्रा सम्पूर्ण तनहुँगे परिवारहरू अनि बाहिर तनहुँहरू पनि आउनुभएको छ र उहाँहरूलाई पनि सम्पूर्णलाई यस भेटघाट कार्यक्रममा यहाँहरूलाई स्वागत भन्न चाहन्छु।
हाम्रो एउटै गाउँको हो हामी।
अनुमति माग्न चाहन्छु र मैले यहाँ अगाडि देखिरहेको छु हाम्रो समाज निम्ताउन चाहे। यहाँहरूले हाम्रो आजको यो कार्यक्रमलाई औपचारिक रूपबाट उद्घाटन गर्नको लागि म अनुरोध गर्दछु। एक दुई तिन, हजुरहरूले ताली बजाइदिनुको लागि म अनुरोध गर्दछु।
नमस्ते हजुरहरू सम्पूर्णमा। न्यू लक्ष्मी ज्वेलर्स चाहिँ सबैभन्दा पुरानो ज्वेलर्स अल्डरसट युकेमा छ र विश्वास र गुणस्तरको अर्को नाम new Laxmi jewellers. Thank you.
नमस्ते दर्शकवृन्द, स्वागत छ गोर्खा मिडियामा। अहिले हामी गोर्खा मिडिया टिम तनहुँ समाज युकेको समर भेटघाटमा भर्खरै आइपुगेका छौँ। तनहुँ समाजको 17औँ वार्षिक भेटघाट अहिले यो फार्नबोरोको पहिलाको ओक फार्म स्कुलमा धुमधामको साथ हुँदैछ र गोर्खा मिडियाले जुन चाहिँ यो हरेक बेलायतमा भएको सङ्घ संस्थाको चाहिँ गतिविधि, न्युज, फोटो, भिडियो गर्दै आएको छ। त्यसमा आज हामी तनहुँ समाज युकेमा आइपुगेका छौँ। तनहुँ समाज युकेको गतिविधि के हुँदैछ यो म तपाईँहरूलाई यही भिडियो मार्फत देखाउने छु। र हाम्रो गोर्खा मिडियाको युट्युब च्यानल पनि छ र गोर्खा मिडियाको फेसबुक पेज, यदि तपाईँहरूलाई मनपर्छ भने यसलाई चाहिँ लाइक, सब्सक्राइब र कमेन्ट गर्न चाहिँ कन्जुसाइ नगरिदिनु होला। गोर्खा मिडियाले युकेको विभिन्न सङ्घ संस्थामा गएर फोटो, भिडियो, न्युज कभरेज गर्दै आएको छ, जसमा आज हामी गोर्खा मिडिया टिम चाहिँ तनहुँ समाज युकेको वार्षिक भेटघाटमा आइपुगेका छौँ। हाम्रो भिडियो अन्तिमसम्म हेर्नुहोला र यदि मन परेको खण्डमा लाइक, कमेन्ट, सेयर गर्न पनि नभुल्नुहोला। दाइ नमस्ते।
Thank you very much.
ल।
Welcome to our Tanahun party.
Thank you. Thank you.
Highlight भयो त मिलन त म।
हाम्रो तनहुँ जिल्लाको है भेटघाट, आज हाम्रो तनहुँ जिल्लाको भेटघाट कार्यक्रम थियो। यसमा चाहिँ आशा छ एकदम खुसी, रमाइलो हुन्छ होला जस्तो लाग्दैछ। ल राम्रो भिडियो गरिदिनुहोस् मिलनजी, thank you, bye.
Sir, ल welcome.
Thank you.
कस्तो राम्रो देखिन्छ।
नमस्ते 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 नमस्ते।
मोना युकेका एसिस्टेन्ट ट्रेजरर हुनुहुन्छ। यसै गरी म हेम गुरुङ प्रेसिडेन्ट गोर्खा समाज युकेको तर्फबाट उहाँलाई अतिथिको आसन ग्रहण गर्नुको लागि म अनुरोध गर्दछु। यसै गरी हाम्रो विशेष अतिथिमा रुद्र थापा, उहाँ आइसक्नु भएको छैन होला, गुल्मी समाज युकेको तर्फबाट उहाँलाई पनि अतिथिको आसन ग्रहण गर्नको लागि म अनुरोध गर्दछु। यसै गरी लमजुङ समाज युकेको तर्फबाट दलबहादुर गुरुङज्यूलाई पनि विशेष अतिथिको आसन ग्रहण गर्नको लागि म अनुरोध गर्दछु। काले मगरज्यूलाई पनि अतिथिको आसन ग्रहण गर्नको लागि म अनुरोध गरेँ। उहाँ केशवचरण समाज युकेका अध्यक्ष हुनुहुन्छ। यसै गरी म कृष्ण गुरुङज्यूलाई पनि म अतिथिको आसन ग्रहण गर्नको लागि म अनुरोध गरेँ। उहाँ खैरीटार सानो फेरोका अध्यक्ष हुनुहुन्छ।
दाइको मिलन दाइको
ओहो हजुर नमस्कार।
भिडियोमा धेरै पछि कैद हुन पाएँ एकदम नमस्कार दाइ है।
After long time.
आज संयोगले दाइसँग भेट हुन पाएँ, एकदम खुसी लाग्यो दाइ। अब एकछिनपछि नाचगान रमाइलो गर्नु है।
हजुर।
नमस्कार sir, thank you है।
केबी सर।
कथम कदाचित भइहाल्यो भने यहाँहरू समक्ष के अनुरोध गर्न चाहे भने यदि आगलागी भयो भने यहाँहरू यो मुख्य डोर र तपाईँहरू समक्ष यहाँबाट मेरो बायाँपट्टि छ, तर तपाईँहरूकोबाट चाहिँ दायाँ छ। यो ढोकाबाट चाहिँ फायर एक्जिट डोर तपाईँहरू बाहिर जान सक्नुहुनेछ। त्यस्तै गरी तपाईँहरूलाई शौचालयको व्यवस्था चाहिँ हाम्रो यो तपाईँहरू जुन बस्नुभएको छ त्यसको बायाँ ढोकाबाट जानुभयो भने त्यहाँ एउटा महिलाको लागि छुट्टै र पुरुषको लागि छुट्टै शौचालय छ, तपाईँहरूले त्यो प्रयोग गर्न सक्नुहुनेछ।
आदरणीय यस कार्यक्रमका सभाध्यक्षज्यू अनि हाम्रो नेपाल एम्बेसी प्रतिनिधि रामबहादुरज्यू, सम्पूर्ण सङ्घ संस्थाबाट पाल्नुभएका अतिथिगण, साथै विशिष्ट अतिथिज्यूहरू र सम्पूर्ण आमा बाबा, दाजुभाइ दिदीबहिनी, तनु समाजलाई मन लगाएर यहाँसम्म टाढा टाढाबाट आउनुभएका हाम्रा सम्पूर्ण तनुङे परिवार भनौँ अनि बाहिर अरू तनुङहरू पनि आउनुभएको छ र उहाँहरूलाई पनि सम्पूर्णलाई यस भेटघाट कार्यक्रममा यहाँहरूलाई स्वागत भन्न चाहन्छु।
नमस्ते सम्पूर्ण आदरणीय मित्रहरूलाई, जो जो मित्रहरूले आफ्नो अमूल्य समयका व्यस्तताका बावजुद पनि आज हाम्रो तनहुँ समाज युकेको यस कार्यक्रममा सहभागिता हुँदै यहाँको एक दुसराको सहभागिता हुने अथवा एक दुसरामा मिलनसार हुने अथवा एक दुसरामा चाहिँ टाढा टाढा बसेर आई हामीहरूसँग भेट हुने शुभ अवसर हामीले प्रदान गरेको छ। यही अवसरलाई नगुमाएर हजुर यहाँ पाल्नुभएको छ, यहाँहरूलाई म मुरी मुरी धन्यवाद दिन चाहन्छु। किन भन्नु होला भने हामी सात समुद्र सैकडौँ हजारौँ कोष दूर आएर पनि, युके जस्तो ठाउँमा आएर पनि हामी एक दुसराका जमघट, हाम्रो चाहिँ एक दुसरामा चाहिँ मिलनसार, एक दुसरामा चाहिँ रमाइलो रङ्ग गर्ने हामीले त्यो मौका गुमाएको छैन। त्यसैको सन्दर्भको लागि हामीले यस कार्यक्रममा चाहिँ आयोजना गरेको हुनाले हजुर पाल्नुभयो, म हजुरलाई धन्यवाद दिन्छु। म यसै संस्थाका म सल्लाहकार सदस्य पनि हो र गोर्खा मिडियाका भाइ हाम्रो मिलन तमुजीले यस शुभ अवसर दिनुभएको खण्डमा उहाँलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। यो मात्र होइन, मिलनजीले चाहिँ हामीलाई धेरै धेरै कुराहरूमा पनि हामीलाई चाहिँ सहयोग गर्नुहुन्छ र उहाँको उत्तरोत्तर प्रगतिलाई पनि हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। हस् त, धन्यवाद।
नमस्कार, यहाँ सबैलाई। यहाँ यो सबै हामी यो यस तनहुँ भेलाको उपलक्ष्यमा आउनुहुने सबै गाउँले अनि पाहुना सबैलाई हामी एकदमै धन्यवाद भन्न चाहन्छौँ। एकदमै इन्जोय गर्नुहोला भन्ने हामी एकदमै आशा राखेका छौँ।
गोर्खा मिडिया डाइरेक्टर बोल्ने मौका दिनुभयो, धन्यवाद। आज तनहुँ समाज युकेको वार्षिक भेलामा सम्पूर्ण तनहुँगे युकेमा बस्नुहुने सम्पूर्ण तनहुँगे दाजुभाइ दिदीबहिनी इष्टमित्रहरूमा साथै इन्भाइटेड अथवा निम्तो पाउनु भई आउनुहुने सम्पूर्ण पाहुनाहरूलाई आजको भेटघाटमा म तनहुँ समाज युकेको वरिष्ठ सल्लाहकारको हिसाबले हजुरहरू सबैलाई एकदमै न्यानो स्वागत तथा अभिवादन भन्न चाहन्छु। साथै गोर्खा मिडिया युकेको प्रबन्धक निर्देशक मिलन तमुज्यू अनि सम्पूर्ण गोर्खा मिडियालाई तपाईँ आज यहाँ उपस्थित भई तनहुँ समाज युकेको वार्षिक भेलाको क्रियाकलापको बारेमा तपाईँले कभर गरिदिनु भएको छ मिडियाको हिसाबले, त्यसको लागि पनि हजुरलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। गोर्खा मिडिया, धन्यवाद।
मिलन तमुजी, धेरै धेरै धन्यवाद। आज हाम्रो तनहुँ समाजको वार्षिक भेला, हामी यहाँ निकै धेरै भेला भइराखेका छौँ। आज जति पनि यहाँ आउनुभयो हाम्रो तनहुँ समाजका मेम्बरहरू, उहाँहरूलाई आइदिनु भएकोमा धेरै धन्यवाद। अनि आशा छ यहाँहरूले भरपुर मनोरञ्जन गर्नुहुनेछ आज। र अरू नआउने तनहुँ समाजका मेम्बरहरूलाई यहाँहरू केही कारणवश आउनु सक्नु भएन भने अर्को वर्ष चाहिँ आउने प्रयास गर्नुहोला भन्दै अनि सम्पूर्ण तनहुँ समाजदेखि लिएर अन्य सम्पूर्ण यो गोर्खा मिडिया च्यानल हेर्ने दर्शक महानुभावहरूलाई मेरो एकदमै हार्दिक मङ्गलमय शुभकामना भन्न चाहन्छु। धन्यवाद, नमस्ते।
नमस्ते, म बोधविक्रम थापा, महासचिव तनहुँ समाज युकेको। र आज विशेष गरी हाम्रो 17औँ वार्षिक भेटघाट तथा बिबिक्यू कार्यक्रममा पाल्नुहुने सम्पूर्ण हाम्रा पाहुनाहरू, विशेष हाम्रो नेपाल महावाणिज्य दूत आउन सक्नु भएन, उहाँको सट्टा उहाँको प्रतिनिधि आइसक्नु भएको छ र जति पनि यहाँ आउनुभएको छ उहाँहरूलाई धेरै स्वागत गर्न चाहेँ। र विशेष गरी तनहुँ एउटा कौडाको लागि चाहिँ नेपालभरि एकदमै प्रख्यात चाहिँ एउटा सांस्कृतिक एउटा सम्पदा बोकेको जिल्ला हो र यो सांस्कृतिक सम्पदामा चाहिँ एउटा हाम्रो सांस्कृतिक कल्चरमा चाहिँ यो के अरे कौडा हाम्रो एकदमै महत्त्वपूर्ण तनहुँ जिल्लाले ओगटेको छ र आज चाहिँ त्यो एकदमै प्रत्यक्ष प्रसारण अथवा प्रत्यक्ष नाच चाहिँ हामीले गर्नेछौँ भने विभिन्न नेपालबाट आउनुभएका कलाकारहरूले पनि प्रस्तुति यहाँ दिने नै छन् र साथै विभिन्न परिकारहरूबाट पनि यहाँहरूले चाहिँ भरपुर मनोरञ्जन र अथवा भरपुर टेस्ट लिएर चाहिँ रमाइलो गर्न सक्नुहुनेछ र जति पनि आउनुभएको छ उहाँलाई चाहिँ धेरै धेरै धन्यवाद। र यो पालि छुट्नु भएको छ भने अवश्य अर्को पटक पनि आइदिनको लागि हामी तनहुँ समाजको तर्फबाट सम्पूर्णलाई पुनः निवेदन गर्दछौँ। धन्यवाद सर।
हजुर, गोर्खा मिडियालाई हार्दिक धन्यवाद छ। मिलन सर, तपाईँलाई पनि एकदम धन्यवाद। आज हामी यो तनहुँ समाज युकेको वार्षिक समर गेट टुगेदरमा म आएको छु। यसमा निमन्त्रणा गर्नुभएकोमा तनहुँ समाज युकेलाई पनि हार्दिक धन्यवाद दिन चाहन्छु। र म यो समाजमा पहिले पहिले पनि आइरहन्थेँ, बिचमा कोभिडबाट केही वर्ष मेरो छुटेको थियो। यो साल फेरि क्याचअप गर्न, तनहुँ त मेरो ससुराली पनि भयो, त्यसले गर्दा आफ्ना चाहिँ इष्टमित्र नातेदार उहाँहरूसँग चाहिँ फेरि पुनर्मिलनका लागि म यहाँ आएको छु। धन्यवाद छ हार्दिक।
एकदम thank you मिलन भाइ। आज हाम्रो तनहुँ समाजमा मिलन तमुले यसरी आएर गोर्खा मिडियामा तनहुँ समाजको बारेमा चाहिँ सबैलाई प्रष्ट पारेर चाहिँ भिडियो बनाएर चाहिँ संसारभरि देखाइदिएकोमा एकदम धेरै धेरै धन्यवाद मिलन तमुलाई। Thank you.
हाम्रो तनहुँ समाज युकेको 17औँ वार्षिक भेटघाट तथा समर बिबिक्यू पार्टीमा आइदिनु भएका सम्पूर्ण अतिथिहरू लगायत तनहुँ जिल्लाका आमा बुवा, दाजुभाइ, दिदीबहिनी तथा भान्जा भान्जीहरू सम्पूर्णलाई धन्यवाद प्लस स्वागत भन्न चाहन्छु। अनि हाम्रो प्रोग्रामहरू रमाइलोको माहौल बढ्दैछ। पाहुनाहरू पनि झन्डै कति आइसक्नुभयो र कति अझै आउँदै हुनुहुन्छ। र हाम्रो बिबिक्यू सुरुमा टिडबिट्स बिबिक्यू हुन्छ, अनि त्यसपछि खानाको पनि बफेट, अनि नाचगान त अब हाम्रो तनहुँ जिल्लाको त भन्नै परेन, गण्डकी अञ्चलको पनि तनहुँ जिल्ला जहाँ कौरादेखि लगाएर कौरा, झाब्रे र विशेष त अझ कौरा हो। हाम्रो यस आजको दिन हाम्रो मौलिक कौरा मजाले रन्काइनेछ र रन्किनेछ र त्यही सँगसँगै नेपालबाट पाल्नुभएका अति चर्चित र लोकप्रिय कलाकारहरू राजु ढकाल, सबिता परियार, सम्झना लामिछाने मगर अनि अस्मिता राणा मगर लगायत हाम्रा लोकल भए तापनि अझै उहाँहरू पनि राष्ट्रिय लेभलका कलाकारहरू पवन राणा, मनसुदन थापा लगायत हाम्रा स्थानीय नानी बाबुहरू पनि को नाचहरू प्रस्तुत हुँदैछ। गर्दाखेरि हजुरहरू सम्पूर्णले एकदमै इन्जोय गर्नुहोला, मनोरञ्जन लिनुहोला र यस्तै गरी अरू अरू वर्ष पनि आइदिनु होला भनेर म अनुरोध गर्न चाहन्छु। धन्यवाद।
सर्वप्रथम धन्यवाद गोर्खा मिडियाका एमडी मिलन गुरुङ, यहाँ तपाईँ हाम्रो तनहुँ समाज युकेमा आजको हाम्रो भेटघाट कार्यक्रममा आउनुभयो र तपाईँको मिडियामा तनहुँ समाज युकेको संरक्षकको हैसियतले मेरो केही शुभकामना राख्ने मौका दिनुभएकोमा पुनः तपाईँलाई र तपाईँको मिडियालाई धेरै धेरै धन्यवाद गर्न चाहन्छु। र समस्त कुराहरू त प्रायः हाम्रो अध्यक्षज्यूले भनिसक्नुभयो र आज हाम्रो 17औँ वार्षिक यो भेटघाट कार्यक्रममा हाम्रो प्रमुख अतिथि नेपाल एम्बेसडर, नेपाल एम्बेसीका राजदूत श्री रामबाबु नेपाल चाहिँ यहाँ हाम्रो प्रमुख अतिथि हुनुहुन्छ। त्यसरी विभिन्न सङ्घ संस्थाका प्रतिनिधिज्यूहरू आइसक्नु भएको छ र हाम्रो कार्यक्रम जोडतोडको साथमा चाहिँ चल्ने कुरा म यहाँ तपाईँहरूलाई सबैलाई अवगत गर्न चाहन्छु। र हाम्रो अध्यक्षज्यूले समस्त धेरै कुराहरू कभर गरिसक्नु भएको छ। यो हाम्रो वार्षिक भेटघाट हो र यहाँ तपाईँहरू आउनुभएको छ, जो जति आउनुभएको छ, म संरक्षकको हैसियतले र अन बिहाफ अफ तनहुँ समाज युकेको हैसियतबाट म यहाँ तपाईँलाई स्वागत र धेरै धेरै आभार व्यक्त गर्न चाहन्छु। आउनुहोस्, यो वर्षको हाम्रो भेटघाट कार्यक्रम हो। सबै तपाईँहरू सबै हामी सबैको तनहुँ समाज युके हो। यहाँ आउने हामी एक आपसमा दुःख सुखको गफ गर्ने अनि के भएको छन्, के गर्दैछन्, के गर्न सकिन्छ भनेर हाम्रो वर्षभरिको भएको कुराहरू र हाम्रो दुःख सुखको एउटा प्रस्तुत गर्ने एउटा अथवा भेटघाट गरेर दुःख सुख आपसमा बाँड्ने एउटा माध्यम हो। त्यस कारणले गर्दाखेरि यहाँ हाम्रो तनुगे कौरा त छँदैछ। म मनोरञ्जनतिर धेरै भन्न चाहन्न, सबै कुरा भनिसक्नु भएको छ। र वान सेकेन्ड तपाईँहरू हरेक वर्षमा हुने यस कार्यक्रममा सहभागी भएर र साथसाथै यो तपाईँहरू यदि नआउनु भयो भनेदेखिलाई यो हाम्रो समाज चाहिँ अथवा हाम्रो कार्यक्रम चाहिँ खल्लो हुन्छ। त्यस कारणले गर्दाखेरि पुनः तपाईँहरूलाई हाम्रो हार्दिक आह्वान गर्दै, हार्दिक अपिल गर्दै आशा छ यसरी नै यस वर्ष लगायत हरेक वर्ष तपाईँहरूले हाम्रो समाजलाई स्वागत गर्नुहुनेछ, सहयोग गर्नुहुनेछ। तपाईँहरू बिना यो अधुरो हुन्छ। कृपया फेरि पनि यो समाजमा यो वार्षिक भेटघाटमा आएर मनोरञ्जन गर्नुहोस्, इन्जोय गर्नुहोस् भन्दै पुनः मेरो तर्फबाट तपाईँहरूलाई हार्दिक स्वागत र धन्यवाद दिँदै मेरो भनाइ यहीँ नै अन्त्य गर्दछु। जय तनहुँ समाज युके। धन्यवाद।
नमस्कार मिलन दाई, हजुरले एकदम समाजलाई यत्रो पत्रकारिता गरेर यति समाजसेवा गर्नुभएको छ, हजुरलाई नचिन्ने मान्छे को होला? आज हाम्रो गृह जिल्ला तनहुँ जिल्लाको वार्षिक भेटघाटमा हजुर पाल्नु भएकोमा हामीलाई एकदम खुसी गर्व लागेको छ दाजु। अनि ल हजुर, हाम्रो एउटा सिक्जेरको नाता अनि फेरि म पनि पत्रकारिता गर्थेँ होइन, अनि त्यसको नाताले पनि झन् क्लोज लाग्छ। एउटै पल्टन पनि एकदम हजुर हाम्रोमा आइदिनु भएकोमा धेरै धेरै धन्यवाद। प्लस मेरो पनि यसो मन परेको खण्डमा अरूहरूले सब्सक्राइब गरिदिनु सक्नुहुन्छ। देवी आले 7214 स्पेस नदिकन मेरो पनि सानो भ्लग स्टार्ट गर्न लागेको छु, सबैले सब्सक्राइब गरिदिनु होला है। धन्यवाद, नमस्कार।
सर्वप्रथम मिलनज्यूलाई धेरै धन्यवाद टक्राउँछौँ। यो जुन चाहिँ हजुर आइदिएर हाम्रो यो तनहुँ, हाम्रो तनहुँको सधैँ वार्षिक भेलामा आज बार्बेक्यू जुन चाहिँ कार्यक्रममा आएर हजुरले यहाँ हामीलाई बोल्ने मौका दिनुभयो, धेरै धन्यवाद टक्राउँछु। र हाम्रो यो हरेक वर्ष चाहिँ तनहुँको वार्षिक भेला, गेट टुगेदर, माया ममता, एक आपसमा चिन पहिचान हाम्रो यो सधैँ वर्षेनी भइरहेको छ। र यो आज यही कार्यक्रममा सम्पूर्ण तनहुँवासी आउने सम्पूर्ण पाहुनाहरूलाई म एकदमै हृदयदेखि म एउटा सल्लाहकारको नाताबाट चाहिँ welcome गर्छु। धन्यवाद, thank you.
यसलाई प्रज्वलन गरेर यहाँहरूले हाम्रो आजको यो कार्यक्रमलाई औपचारिक रूपबाट उद्घाटन गर्नको लागि म अनुरोध गर्दछु। 1, 2, 3, हजुरहरूले ताली बजाइदिनुको लागि म अनुरोध गर्दछु।
तनहुँको पहिचान भनेको कौरा नाच पनि हो, तर दुर्भाग्यवश यो कौरा नाच तनहुँबाट मात्र नभएर देशभरिबाट लोप हुँदै गइरहेको छ। यसै कुरालाई मध्यनजर राख्दै हामीले तनहुँ जिल्ला भिमाई नगरपालिका वार्ड नम्बर 5 मिचुलुङमा वैशाख 1 गते खुल्ला कौरा प्रतियोगिता आयोजना गरेको थियौँ। यो खुल्ला कौरा प्रतियोगिताको लागि देश विदेशबाट धेरैजनाले आर्थिक सहयोग गर्नुभएको थियो। सम्पूर्ण सहयोगीदाताहरूलाई म आभार व्यक्त गर्दै धेरै धेरै धन्यवाद दिन चाहन्छु। तनहुँ समाज युकेले पनि यस कौरा प्रतियोगिताको लागि सबैभन्दा धेरै आर्थिक सहयोग गर्नुभएको थियो। त्यसैले तनहुँ समाज युकेका पदाधिकारीज्यू, सदस्यज्यूहरूले प्रदान गर्नुभएको आर्थिक सहयोग, त्यो सम्मान स्वरूप मैले नेपालबाट उहाँहरूको प्रमाणपत्र लिएर आएको छु। यो प्रमाणपत्र म आज यस कार्यक्रमका प्रमुख अतिथिको हातबाट म हजुरहरूलाई हस्तान्तरण गराउन चाहन्छु। यो प्रमाणपत्र हस्तान्तरण गर्नुभन्दा अगाडि मलाई सानो एउटा आफ्नो गाउँको बारेमा भन्न मन लाग्यो। तपाईँहरू पनि फुर्सद मिल्छ, अनुकूल मिल्छ, नेपाल जानुहुँदाखेरि एकचोटि मिचुलुङ गाउँमा पुग्न म हजुरहरूलाई निम्ता दिन चाहन्छु। मिचुलुङ गाउँ मगरहरूको बस्ती भएको गाउँ हो। तपाईँले त्यहाँ मगरको कला, संस्कृति, रीतिरिवाज देख्न पाउनुहुन्छ। मिचुलुङ गाउँमा हामीहरूले सरकारको बजेट बिना नै एउटा टावर ठडाएका छौँ। करिब आधा करोड रुपियाँको लगानीमा हामीले देश विदेशकोबाट चन्दा सङ्कलन गरेर त्यो टावर बनाएका छौँ। त्यो टावर बनाउनु पनि मलाई गर्व लाग्छ, तनहुँ समाज युकेले सबैभन्दा धेरै पैसा आर्थिक सहयोग गर्नुभएको थियो। त्यसैले मिचुलुङ भ्यू टावरको शिलालेखमा म गर्वसाथ भन्न मन लाग्यो, त्यो शिलालेखमा तनहुँ समाज युकेको नाम 1 नम्बरमा लेख्न हामी सफल भएका छौँ। त्यो टावरबाट तपाईँहरूले सेतामे हिमसिंह खराउलु देख्न सक्नुहुन्छ, रिसिङ घिरिङ जस्ता ऐतिहासिक ठाउँहरू देख्न सक्नुहुन्छ।
रेस्टुरेन्ट एन्ड बारले आज हाम्रो लकी ड्रको लागि प्रथम पुरस्कार आधी तोला सुन दिएर उहाँले धेरैभन्दा ठुलो सहयोग गरिदिनु भएको छ। उहाँलाई धेरै धेरै धन्यवाद। साथै लक्ष्मी ज्वेलरी, यसै गरी ए स्टार फाइनेन्स, त्यस्तै गरी एभरेस्ट क्यास एन्ड क्यारी र थकाली कुजिन, साथै व्यक्तिगत रूपबाट प्रकाश गौतमजी हुनुहुन्छ, उहाँले पनि 200 पाउन्ड दिएर हामीलाई ठुलो सहयोग गरिदिनु भएको छ। उहाँहरूलाई धेरै धेरै धन्यवाद।
गोर्खा मिडियालाई हार्दिक धन्यवाद छ। मिलन सर, तपाईँलाई पनि एकदम धन्यवाद। आज हामी यो तनहुँ समाज युकेको वार्षिक समर गेट टुगेदरमा म आएको छु। यसमा निमन्त्रणा गर्नुभएकोमा तनहुँ समाज युकेलाई पनि हार्दिक धन्यवाद दिन चाहन्छु।